बाबा खोज्छ, बिमारी छिनछिनमा बिमार हुन्छ। अब काम गर्ने मान्छे यसरी हराएपछि सर हामी गर्नु के भन्नु न।
दिन चन्द्रनिगापुरबाट आफ्नो श्रीमान अर्जुन मगर हराइसकेपछि पूजा मगर उहाँको श्रीमती यतिखेर पोखरासम्म आफ्नो श्रीमानलाई खोज्न भन्छ।
भन्छ तानेको ताने अहिले भर्खर बाबु यो को हो, यो को हो, हँ यो को हो भन त, बाबा हो।
सोध्नु त
त्यो बुवाले त के भन्नुभयो भने तिमी माइत जाऊ बुवा बिमार हुनुहुन्छ, माइत जाऊ बुवा बिमार हुनुहुन्छ भन्नुभयो। अनि ठिकै छ ठिकै छ म माइत जान्छु भनेको दिन म माइत गएको, ऊ म गएको 2 दिनमा उसको बाबा हिँड्नु भएछ।
कहाँ हिँड्नु भएको?
खोइ त्यस्तो बारेमा मलाई केही थाहा छैन, कहाँ हिँड्नुभएको किन हिँड्नुभएको केही थाहै छैन। हिँड्नुभएछ, घरमा लुगा सुगा केही छैन सर, सबै लिएर हिँड्नुभएको छ।
ए, आफ्नो लगाउने कपडाहरू लिएर हिँड्नु भएको छ?
हजुर हजुर हजुर, लुगाहरू केही छैन, सिर्फ लुगा छ भनेको नानीको र मेरो मात्र लुगा छ, उसको लुगाहरू चप्पल सप्पल केही छैन, सबै लिएर हिँड्नुभएको, कहाँ हिँड्नुभएको अहिलेसम्म केही थाहै छैन। दिनरात नानीले बाबा बाबा भन्छ, बाबा बाबा भन्छ, दिनै पछि बिमारी भएको भइगर्छ, दिनै पछि बिमार हुन्छ। अनि म गर्नु के नि के नि। अहिले दिदी भिनाजु छन् र दिदी भिनाजुले अहिले नानी बिमार भयो भने पनि दबाई गरिदिनुहुन्छ। अहिले दिदी भिनाजु पनि नभइदिएको भए मेरो हालत कस्तो हुन्थ्यो त। मनले माइतै नजा भनेको त म माइत जाँदिनँ। हाम्रो त बुढाबुढीको के सल्लाह थियो भने यो वैशाखमा बुढाबुढीसँगै गाउँ जाने र नागरिकता नानी दिनदिनै नानी पढाउने बेला हुन्छ, दिनदिनै नानी पढाउने बेला हुन्छ, बुढाबुढीसँगै गाउँ गएर नागरिकता बनाउनुपर्छ, नानीको जन्मदर्ता बनाइदिनुपर्छ भनेर राम्ररी नै सल्लाह गरेको थियो मसँग।
दिन चन्द्रनिगापुरबाट आफ्नो श्रीमान अर्जुन मगर हराइसकेपछि पूजा मगर उहाँको श्रीमती यतिखेर पोखरासम्म आफ्नो श्रीमानलाई खोज्न भौतारिँदै यो ठाउँसम्म आइपुग्नु भएको छ। लगभग 2 वर्षको सानो एउटा बच्चा, उहाँ भन्नुहुन्छ सुत्ने बेला जतिखेर पनि बाबा खोज्छ, बाबा खोइ मम्मी, बाबा खोइ मम्मी भन्छ। सानो बच्चा, कमाउने मान्छे उनी थिए, उनी पनि हराए, कहाँ गए भन्ने कुरा पत्ता नभइसकेपछि यतिखेर सानो बच्चाको र यो बच्चाको आमा दुवैको विचल्ली भएको छ।
ले बाबा
हुन्छ, सोध्नु त
भन्छ तानेको ताने अहिले भर्खर बाबु यो को हो, यो को हो, हँ यो को हो भन त, बाबा हो, सबै चिन्छ।
तपाईँको नाम के हो?
पूजा।
पूजा।
हजुर,
कहाँबाट आउनु भएको?
म चपुरबाट, चपुरबाट, चन्द्रनिगापुरबाट।
कहाँ? चपुरबाट, चन्द्रनिगापुरबाट।
हजुर
अनि यो बाबुले सानो, यो बाबु हजुरको बाबु हो?
हजुर, मेरो बाबु हो।
कति वर्ष भयो बाबु?
यो 2 वर्ष पुग्न लाग्यो अब।
बाबुले हातमा लिइरहेछन् दुईटा फोटो, कसको फोटो हो?
हजुर, यसको बाबाको।
बाबाको फोटो।
हजुर,
के भएको थियो घटनाहरू तपाईँले सर भनिदिनुहोस् त, के भयो तपाईँलाई?
यस्तो भएको के सर, म गएका थिएँ माइत, माइत मेरो साह्रै बुवा बिमार भएर माइत गएका थिएँ म।
ए हजुर,
मेरो बुवालाई बिमार भएर उसको बुवाले त के भन्नुभयो भने, उसको बुवाले त के भन्नुभयो भने तिमी माइत जाऊ बुवा बिमार हुनुहुन्छ, माइत जाऊ बुवा बिमार हुनुहुन्छ भन्नुभयो। अनि ठिकै छ ठिकै छ म माइत जान्छु भनेको दिन म माइत गएको, ऊ म गएको 2 दिनमा उसको बाबा हिँड्नुभएछ।
कहाँ हिँड्नु भएको?
खोइ त्यस्तो बारेमा मलाई केही थाहा छैन, कहाँ हिँड्नुभएको किन हिँड्नुभएको केही थाहै छैन। के कारण हिँड्नुभएको, यत्रो बालखा नानी छोडेर हिँड्नुभएको छ सर, आज यत्रो दिन भइसक्यो केही पनि थाहै छैन किन हिँड्नुभएको।
मास्क खोल्नु त तपाईँले, हुन त यो कोरोनाको टाइम छ।
हजुर भन्नु न।
अब बाबु उहाँ नै हो?
हजुर उहाँ नै हो।
यति सानो रहेछ बाबु। तपाईँहरू बिचमा त्यस्तो झगडा केही हुन्थ्यो?
अँ सर त्यस्तो त हुने थिएन है, अलिअलि बुढाबुढीको डिसिजन त परिरहेको पर्न त है, तर बुढाबुढीको अरू कुरामा झगडा त हुँदैन त, धेरै माया गर्ने, छोरालाई पनि धेरै माया गर्ने, तर किन हिँड्नुभएको त्यसको बारेमा मलाई केही थाहा छैन। घरतिर पनि सबैतिर फोन गरेँ, कहाँ जानुभयो आउनुभएको छ कि छैन यहाँनिर भन्दा पनि फोन गरेँ, दिदीहरूले पनि यहाँ भाइ छैन भन्नुभयो, घरतिर पनि फोन गर्दाखेरि यहाँ आएकै छैन भन्नुभयो। अनि म त अनि ल दिदी म आउँछु म त भनेर अनि म यहाँ पोखरासम्म आइसकेको, ल खोज्दै खोज्दै।
तपाईँ चन्द्रनिगापुरबाट पोखरा आइपुग्नु भएको छ, श्रीमानलाई खोज्नका लागि आइपुग्नु भयो।
हजुर हजुर हजुर, मेरो दिदी भिनाजु हुनुहुन्छ यहाँनिर।
यहाँ आफन्त हुनुहुन्थ्यो? यहाँ हुनुहुन्छ, त्यही भएर तपाईँ यहाँसम्म आइपुग्नु भएको हो।
हजुर हजुर,
कहिलेदेखि हराउनु भएको उहाँ चाहिँ?
चैत 2 गते हिँड्नुभएको अरे घरबाट।
चैत 2 गते हिँड्नु भएको। तपाईँ
रक्सी खानुभएको थियो अरे हल्का, रक्सी खाएको बेलामा अनि हिँड्नुभएछ, घरमा लुगा सुगा केही छैन सर, सबै लिएर हिँड्नुभएको छ।
ए आफ्नो लगाउने कपडाहरू लिएर हिँड्नु भएको छ?
हजुर हजुर हजुर, लुगाहरू केही छैन, सिर्फ लुगा छ भनेको नानीको र मेरो मात्र लुगा छ, उसको लुगाहरू चप्पल सप्पल केही छैन, सबै लिएर हिँड्नुभएको, कहाँ हिँड्नुभएको अहिलेसम्म केही थाहै छैन। त्यही भएर म हजुरहरू भाटामा आएको।
यत्रो दिन भइसक्यो, केही फोन सुन केही फोनै लाग्दैन। फोन गर्दा पनि उपलब्ध हुन सक्दैन भन्छ, फोन गर्दा पनि उपलब्ध हुन सक्दैन भन्छ। अनि म गर्नु के छ? दिन रात नानीले बाबा बाबा भन्छ, बाबा बाबा भन्छ, दिनै पछि बिमारी भएको भइगर्छ, दिनै पछि बिमार हुन्छ। अनि म गर्नु के नि? अहिले दिदी भिनाजु छन् र दिदी भिनाजुले अहिले नानी बिमार भयो भने पनि दबाई गरिदिनुहुन्छ। अहिले दिदी भिनाजु पनि नभइदिएको भए मेरो हालत कस्तो हुन्थ्यो सर? घरमा पनि कोही हुनुहुन्न, मेरो माइतमा पनि सिर्फ बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ मात्रै, त्यति हुनुहुन्छ। घरमा पनि कोही छैन। माइतमा जाऊँ भने पनि के गरी जानु सर? मान्छेले कुरा काट्छन्, फलानाको छोरीलाई यस्तो भएछ उस्तो भएछ भन्छन्। अनि के गरी म माइत जानु? त्यही भएर दिदीले मलाई यतै बोलाउनु भयो, यतै आइज भन्नुभयो, अनि त्यही भएर म यहाँसम्म आइसकेँ।
कहिले आउनुभएको तपाईँ यता चाहिँ?
म चैत 15 गते आएको होला, होलीभन्दा अलिकति अगाडि आएको।
श्रीमान हराइसकेपछि यता आउनुभएको हो?
हजुर हजुर, त्यतिखेर म आएको।
उहाँ रक्सी बेसरी खानुहुन्थ्यो?
रक्सी जारहरू बेसरी खानुहुन्थ्यो। अनि रक्सी अनि मेरो म त रुम भाडामा बस्थेँ चन्द्रनिकापुरमा कोठा भाडामा बस्छ राखेको मलाई उसले।
ए
अनि म बस्थेँ। अनि म माइत उसले के भन्यो त्यतिखेर अगाडि मेरो त मनले माइतै नजा भनेको थियो, म माइत जाँदिनँ। हाम्रो त बुढाबुढीको के सल्लाह थियो भने यो वैशाखमा बुढाबुढीसँगै गाउँ जाने र नागरिकता नानी दिनदिनै नानी पढाउने बेला हुन्छ, दिनदिनै नानी पढाउने बेला हुन्छ, बुढाबुढीसँगै गाउँ गएर नागरिकता बनाउनुपर्छ, नानीको जन्मदर्ता बनाइदिनुपर्छ भनेर राम्ररी नै सल्लाह गरेको थियो मसँग। मैले भने अहिले गाउँ गएर पनि के गर्नु, बरु बुवालाई 3-4 हजार पैसा हालिदिउँ, अलिअलि उपचार गर्नुहुन्छ भनेको मैले। उसले के भन्नुभयो भने तिमीले त्यसरी भन्छौ नि, तिमीले त्यसरी भनेर के हुन्छ, अहिले भोलि गएर बुवाले मलाई भन्नुहुन्छ ज्वाइँ म यस्तो बिमारी हुँदा पनि तपाईँले छोरी एकचोटि पठाउनु भएन होइन भन्नुहुन्छ बुवाले मलाई। लास्टमा मै नराम्रो हुन्छु, तिमी माइत जानै पर्छ भन्नुभयो उसले। ठिकै छ, अब आफ्नो बुढाले भनेपछि त विश्वास त हुन्छ नि, ठिकै छ, मलाई के त यसरी एक्कासी जानुहुन्छ भने मलाई केही थाहा थिएन सर। अनि त्यस्तोहरू भयो। अनि म माइत गएपछि अनि अब 2 गते ऊ हिँड्नुभएछ, म 4 गते म मङ्गलबार आउनु खोजेको, मेरो मम्मीले मङ्गलबार हिँड्नुहुन्न घरबाट नजा भन्नुभयो। अनि ठिकै छ म बुधबार जान्छु भने बुधबार दिएँ सर। त्यतिखेर मसँग पैसा भने 1 रुपियाँ थिएन, सिर्फ 500 रुपियाँ पैसा थियो। 500 रुपियाँ पैसा लिएर म माइत आएँ, घर आएँ। चपुर आउँदाखेरि ऊ त एउटा दिदी बस्नुहुन्थ्यो कि हाम्रो रुमको यतापट्टि दिदी बस्नुहुन्थ्यो। ऊ दिदीलाई मेरो रुमको चाबी दिदीलाई छोडेर जानुभएछ। ल मेरो बुढी आउँदैछ, यो चाबी उसलाई दिनु भनेर जानुभएछ, उहाँसम्म जानुभएछ। अनि म कोठाबाट मेरो बुढा आउँछ होला, कामबाट थाकेर आउँछ होला भनेर म कोठामा बस्दा बस्दा गरेँ, आएन बुढा आएन। अनि ढोकामा ताला खोलेँ, ताला खोल्दाखेरि त थिएन ऊ। अनि मैले उसलाई सोधेँ मेरो बुढा कहाँ जानुभयो भन्दाखेरि मेरो बुढा जाने बेलामा भनेको थियो अरे म ससुराली जान्छु भनेर गएको थियो अरे। दाइ म बस्ने मेरो दाइहरूको होटेल थियो, मेरो जेठो दाइको होटेल थियो, म बस्ने दाइहरूको घर जान 50 रुपियाँ भाडा लिन्थ्यो। उस त्यहीँ पुगेँ म, जम्मा थियो मसँग 200-300 भाडा, 200-300 पैसा थियो। 200-300 पैसा हुँदाखेरि म दाइकोमै पुगेँ। दाइकोमा पुगेपछि दाइहरूकोमा कोही रहेनरहेछ। अनि मैले दाइलाई एक्कासी भने दाइ ज्वाइँ आउनुभएको छ भने मैले ज्वाइँले भन्नुभयो के को ज्वाइँ आउनु, ज्वाइँ आउने भएको छैन भन्नुभयो। अनि जानुभएछ कहाँनिर भने अनि एक्लै छ। त्यतिखेर 8 बजे राति थियो, नानी बोक्दै बोक्दै रुँदै रुँदै म गएँ। म रुँदै रुँदै गएपछि अनि रुँदै रुँदै म गएपछि उसले अनि घर आयो। घर आएपछि मेरो आमा दिदीलाई पनि मैले फोन गरेँ, दिदी भाइ कहाँ जानुभयो, यत्रो दिन भइसक्यो, तपाईँहरूलाई त दिदी भाइको त के सल्लाह होला नि, ल भागे पनि उस दिदी भाइको त एक दिन एउटा त एउटा कुरा भएको होला नि, भाइ कहाँ जानुभयो भन्नु भन्नु। मैले दिदीलाई पनि कराएँ, मलाई केही थाहा छैन पूजा, मलाई केही थाहा छैन, भाइ कहाँ हिँडेको किन हिँडेको केही थाहै छैन भन्नुभयो। अनि ठिकै छ त्यसो भए त्यतिखेर त्यसो भए भाइ कहाँ हिँड्नुभएको तपाईँलाई थाहै छैन भने ठिकै छ। मेरो दाइ पनि दिदी भयो, मेरो दाइ पनि बोल्नुभयो दिदीसँग, दिदी मेरो बहिनीको अवस्था यस्तो भइसक्यो, तपाईँको भाइले बिपत्तै पारेर हिँड्नुभयो, ल ठिकै छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, काठमाडौँ त काठमाडौँ, तर कुन ठाउँमा बस्नुहुन्छ, तपाईँको एड्रेस भन्नु न त भन्दाखेरि दिदीले त्यो पनि भन्नु भएन, म आउँछु भनेर पनि होला त्यो पनि भन्नु भएन। त्यो नभएपछि अब दाइहरूले भन्नुभयो बहिनी त एक्लै छस्, बालक बच्चा छ, ज्वाइँले यस्तो गरेर हिँड्नुभयो त अब गर्छस् के भन्नुभयो। अनि ठिकै छ दाइ, अब म त मर्छु पनि होला, मेरो अब बाँच्ने को नि छ र मेरो भने मैले भनेपछि दाइले सम्झाउनु भयो, मलाई दाइले धेरै सम्झाउनु भयो, नानी हेर तेरो एउटा बालक बच्चा छ, तेरो छोरा छ, त हार नखा, तैँले त्यस्तो गर्नु हुँदैन, भोलि के गर्छस् त, बरु माइत गएर बस भन्नुभयो दाइ। अनि ठिकै छ दाइलाई मैले के भन्नु, दाइ म माइत त मरिगई जाँदिनँ, कि म दिदी भिनाजु पोखरामा हुनुहुन्छ कि दिदी भिनाजुकोमा जान्छु, ज्वाइँलाई खोज्दै खोज्दै जान्छु भने सर मैले कति ठाउँमा खोजेँ, उसलाई त भेट्टाउँदै भेटाउँदै मैले फेसबुकमा सधैँ फोटो लाएँ, मेरो लोग्ने यस्तो यस्तो गरेर हराएको छ, यत्रो बालक नानीलाई छोडेर हिँड्नुभएको छ भने मैले फेसबुकमा सुद्धा फोटो लगाएँ, त्यो पनि केही भएन। त्यही भएर म हजुरहरूसँग आइपुगेँ यहाँसम्म।
कहाँ जानुभयो होला त?
केही थाहा छैन सर, कहाँ हिँडेको के हिँडेको। यत्रो कमसेकम होइन मेरो माया नभए पनि यत्रो बालक बच्चाको त माया हुन्छ नि। बच्चाको लागि भए पनि ल है म यस्तो ठाउँमा छु, तिमी पिर नगर भनेर भन्नुपर्छ नि, त्यो पनि छैन।
कति वर्षको भयो बाबु?
2 वर्षको भयो सर।
2 वर्षको भयो है।
हजुर, 2 वर्ष पुग्यो बाबु।
तपाईँहरूको लभ म्यारिज?
हजुर, लभ म्यारेज, तर उसले मेरो बुवा मम्मीसँग मागेको हो।
ए, मागी विवाह, लभ पछि मागेर विवाह गर्नुभएको।
हजुर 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 हजुर।
छोरो त कस्तो राम्रो रहेछन्।
उहाँ त बाबु नमस्ते गर्दै भयो। यत्रो बच्चा हेर्नु सर, दिनरात बिमारी भएको भइ गर्छ, बाबा खोज्छ बाबा खोज्छ, दिनै पछि बिमार हुन्छ मेरो बाबु, फेरि सानोदेखि नै बिमार हुन्छ कि
कतिखेर बाबालाई कतिखेर खोज्छन् त्यति धेरै?
रातभरि छटपटिन्छ, बिमार हुन्छ, कहाँ लाने के गर्ने, आफूसँग एक सुबह पैसा हुँदैन सर। हेर्नु काम खोज्नु जाउँ भने बालक बच्चा दिन्छन्, कसैले काम दिँदैनन्, अनि म गर्नु के? यत्रो दिन भइसक्यो केही थाहै छैन। हेर्न घरबाट यसरी हिँड्यो, घर सल्लाह नगरिकन हिँड्यो, अर्की लिएर गएको छ कि गएको छैन कि त्यसको बारे अब आफ्नो आँखाले देखेको छैन होइन सर, केही थाहै छैन कि त्यसको बारेबाट।
तपाईँलाई हेरिरहनु भएको छ कतैबाट, तपाईँको श्रीमानलाई कसैले देख्नु भएको छ भने तपाईँको श्रीमानको नाम चाहिँ के हो?
अर्जुन मगर हो।
अर्जुन मगर हो।
हजुर
अनि उहाँको यो फोटो चाहिँ उहाँको हो,
हजुर, उहाँकै हो। हजुर हजुर, उहाँकै हो फोटो।
यो फोटो। ए, यो चाहिँ तपाईँहरू दुईजनाको बिहेको फोटो हो।
हजुर, यो बिहेको फोटो हो सर। हजुर,
कहिले गर्नुभएको बिहे चाहिँ?
हामीले यो माघ 5 गते बिहे गरेको थियौँ, अहिले 3 वर्ष पुग्यो बिहे गरेको।
3 वर्ष पुग्यो।
हजुर। यहाँ बाबु
बाबुले राति सुत्ने बेला बाबा खोज्छ हो?
जहिले बाबा खोज्छ, बिमारी छिनछिनमा बिमार हुन्छ। अब काम गर्ने मान्छे यसरी हराएपछि सर हामी गर्नु के भन्नु न। ल म त काम गर्थेँ ठिकै छ, मेरो बच्चा हेर्ने मान्छे कोही छैन कि सर, मान्दै मान्दैन, जतिखेर पनि मान्दै मान्दैन, जहिले तहिले बाबा जहिले तहिले बाबा भन्छ, बिमारी भएको भइ गर्छ। धन्य अहिले दिदी भिनाजु छन् र अलिअलि उपचार गरिदिनुहुन्छ।
के सोध्नुहुन्छ बाबुले बाबा बाबा भनिरहँदाखेरि मनमा के आउँदो रहेछ?
अब मलाई त के लाग्छ भने सर, अब यसले अब सानोदेखि नि अब म भएन भने पनि दिनरात यो बाबासँग बस्ने हो नि त। त्यही भएर हेर्नु न यत्रो दिन भइसक्यो, कहाँ हिँडेको किन हिँडेको केही थाहै छैन कि सर। यत्रो बच्चालाई छोडेर उसको के कारणले हिँडेको थियो कि त्यस्तो जरुरी, त्यही भन्छु म त। हेर्नु सर।
माया चाहिँ बेसरी गर्नुहुन्थ्यो?
हजुर, म बेसरी माया गर्छु उसलाई है, तर मलाई त हजुर धेरै माया गर्नुहुन्छ।
उहाँले पनि गर्नुहुन्थ्यो नि।
अब अरूको कुरा सुनेर हिँडेको हो कि ऊ होइन, अरूको कुरा सुनेर हिँडेको हो कि आफ्नै मर्जीले हिँडेको हो कि, अब मलाई त त्यसको बारेमा केही थाहै छैन।
कतै दुःखमा पो पर्नु भएको छ कि?
होइन होइन सर, दुःखमा परे पनि ल है म यस्तो आफ्नो मोबाइल नभए पनि अरू कसैको मोबाइल त होला नि होइन सर। एकल आफ्नो बुढीलाई फोन गर्न सकिँदैन, म यस्तो ठाउँमा छु तिमी चिन्ता नगर, बाबुले के कस्तो छ त भनेर सोध्न सकिँदैन, त्यो पनि छैन नि त सर, केही थाहै छैन हेर्नु न।
के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनु भएका दर्शकलाई? तपाईँको श्रीमानलाई कतै देख्नुभयो भने, कतै भेट्नुभयो भने के भन्नुहुन्छ
म त के भन्छु भने है, छिटोभन्दा छिटो भेटोस्, किनकि उसको बच्चा धेरै बिमार हुन्छ कि सर, धेरै बिमार हुन्छ, छिटोभन्दा छिटो भेटोस्, धेरै धेरैभन्दा पनि धेरै सेयर गरिदिनुहोस् भन्छु कि म चाहिँ उनीहरूलाई।
श्रीमानलाई भेटाउनको लागि?
हजुर
सानो रहेछ बाबु, अब त बाबुलाई कसले कमाएर ल्याएर कसले पाल्छ त?
हजुर, हो त्यही सोच्छु सर म।
अनि
दिनैपछि काम खोज्न जान्छु, मलाई कामै पाउँदैन, यत्रो बच्चा छ के गरी तिमीलाई म काम दिनु भन्छ, के गरी म के गर्नु भन्छु सर। हेर्नु दिनरात दिदीहरूलाई के भन्छ, दिदी अब मलाई मेरो त अब अवस्था यस्तै रहेछ, मेरो जिन्दगी यस्तै रहेछ, अब होस् अब त म त मर्छु पनि होला, म अब जहाँ जान्छु जान्छु भन्छु। दिदीले मलाई उल्टै गाली गर्छ, त्यस्तो नसोच बहिनी, एक दिन त एक दिन ज्वाइँ अवश्य भेट होला भन्छ। अब यत्रो दिन भइसक्यो सर, आउँछ होला भन्छु, आउँछ होला भन्छु, भेटिन्छ होला भन्छु, केही थाहै छैन सर। अनि कसरी भेट्नुहुन्छ यो मान्छेलाई? त्यही भएर म हजुरहरूकोमा आइसकेको। अनि म गर्नु के सर? दिनैपछि अरूभन्दा पनि बाबु सानैदेखिको बिमार हुन्छ, दिनैपछि बिमार हुन्छ। ए बाबुलाई 5 दिनसम्म नदिँदाखेरि नि बिमार भइहाल्ने के बाबु, त्यस्तो भएको हाम्रो बिचमा। हेर्नु सर, के हो के हो, म त कुरै बुझ्न सर।
झगडा गरेर हिँड्नु भएको त होइन नि, होइन?
अँ सर त्यस्तो होइन, हामी झगडा सगडा के होइन, बुढाबुढीको डिसिजन त भइरहेको छ होइन, किन नहुने होइन। मेरो गल्ती छ भने उसले मलाई सम्झाउनु पर्ने, उसको गल्ती छ भने मैले सम्झाउनु पर्ने होइन सर, त्यस्तो हुन्छ होइन। मेरो बुवाहरूलाई मैले भनेको, बुवा मलाई ज्वाइँ काममा हुनुहुन्छ, म बुवाले त मलाई भन्नुहुन्थ्यो, बुवालाई 4-5 बोतल पानी चढाएको सर, लास्टै अवस्था थियो बुवाको। किनकि अब मेरो चपुर चन्दनिकापुर भन्दा मेरो माइत जान लिन्छ 300 रुपियाँ भाडा कि 3 घन्टामा पुगिन्छ नि त। अनि बुवाले भन्नुभयो नजिकको तैँ छस् नानी, तँ हेर्न आइज मलाई, दिदीहरू त टाढा टाढा छन्, तैँ मलाई हेर्न आइज भन्नुभयो। अनि हामी बुढाबुढीकै सल्लाहले नि म माइत पठाएको उहाँलाई त। अनि म माइत पठाउँदाखेरि म 3-4 दिन माइतबाट आउँदाखेरि उहाँ हुनुहुन्न थियो घर।
अहिले बाबु के भन्छ?
जहिले पनि बाबा खोइ मेरो, बाबा खोइ मेरो भन्छ है। मेरो दिदीको छोरा पनि छ है, उसलाई भन्दो रहेछ मेरो बाबा कहाँ हुनुहुन्छ मम्मी, मेरो बाबा कहाँ हुनुहुन्छ भन्दो रहेछ उसले के। गर्नु म के भन्नु, दिनै बेसी झगडा पनि हुँदैन थियो, एकदम माया गर्ने, अरू मलाई माया गर्नुभन्दा धेरै बच्चालाई माया गर्थ्यो कि, धेरै माया गर्थ्यो बच्चालाई। जहाँ जाँदा पनि बाबुले भन्छ अब हेर्नु सर अलिकति कतै हिँड्नु हुँदैन, बाबुले यो खान्छु भन्छ, घरि त्यो खान्छु भन्छ, आफ्नो साथमा पैसा हुँदैन, कमाउने मान्छे यसरी भागेपछि म गर्नु के भन्नु सर। ल नानी त त्यो भन्छु होइन सर, नानी 8-9 वर्षको भएसम्म जहाँसुकै जाओस् नि होइन, त्यतिखेरसम्म त म पनि त कमाउँथेँ नि, यत्रो बच्चालाई छोडेर यसरी हिँडेपछि के गरिसक्नु त।
झन् अहिले त अब कोरोना भाइरसले यस्तो बनाएको छ।
हजुर सर, अहिले अनि यस्तो बनाएको छ। अब बाबु बिमारी भयो भने पनि मेरो भिनाजुको काम पनि हुँदैन। अहिले भिनाजुले नै मलाई पालिराख्नु भएको छ। म माइत जाउँ भने पनि के मुखले माइत जाउँ है, मम्मीले त आइज नानी यतै बस भन्छ, गाउँमा कुरा काट्छन् यस्तो उस्तो भन्ने कुरा काट्छन्, त्यही कारणले नै म माइत जान सकेको छुइनँ सर। दिनै बेसी बिमारी हुन्छ बाबु।
हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँले तपाईँको श्रीमानको लागि के भन्नुहुन्छ, कसरी खोज्ने भन्नुहुन्छ?
अब
कसरी भेटियो भने, कतै देख्नुभयो भने तपाईँलाई सम्पर्क गर्नका लागि कसरी सम्पर्क गर्ने?
हजुर, अब कसरी भन्दाखेरि अब म फोन नम्बर दिउँला, अनि अब जहाँसुकै छ होइन पठाइदिनु होइन, यस्तो बाबुको अवस्था यस्तो छ है, दिनै पछि बाबा खोज्छ, दिनै पछि मम्मी मेरो बाबा खोइ भन्छ। पहिला यसको बुवा नहिँड्दासम्म नि बाबुलाई 5 दिनसम्म देखेन भन्दा बाबु बिमारी भइहाल्थ्यो कि, बिमारी भइहाल्थ्यो। दिनै पछि सर हेर्नु कसम पनि होला, म के भन्छु भने है, मेरो दिदी भिनाजु मात्रै नभइदिएको भए पनि म त के आफ्नो हत्या भए पनि के भए पनि गरिसक्थेँ, जस्तै मलाई सुर लाग्छ कि घरिघरि। बाबु दिनै पछि हुन्छ, काम खोज्नु जाँदा पनि कसैले कामै दिँदैन, अनि म गर्नु के सर, के भन्छु भने यो जहाँसुकै छ है, जो कसले देखेको छ र पनि पठाइदिइहाल्नुहोस् है, पठाइदिइहाल्नुहोस्। मेरो अवस्था यस्तो छ र मेरो बच्चाको अवस्था पनि धेरै बिग्रिसक्यो कि, त्यही भन्न चाहन्छु म।
हस् हस्।